म आज यस्तो चरणमा पुगिसकेको थिएँ, मैले अबदेखि फुटबल हेर्दिनँ, मैले फुटबल सपोर्ट नै गर्दिनँ। छी मेरो जिन्दगीमा, छी मेरो फुटबलको मायाप्रति, छी मेरो माया रियल मड्रिडप्रति। यति यति नराम्रो गेम, यति नराम्रो गेम गइरहेथ्यो गइरहेथ्यो गइरहेथ्यो, फुटबलबाट विश्वास उठिरहेथ्यो उठिरहेथ्यो, तर लास्टमा 92 मिनटमा एजिटिज जहिलेको तहिले जस्तो banger Valverde save Real Madrid again. आँसु झरिरहेको थियो मेरो आँखाबाट, रगतको आँसु झरिरहेको थियो। कतिखेर कमब्याक आउला, भिनीको गोल रुल आउट भयो, बेलिङ्गमलाई पेनाल्टी दिएन, दिमाग तातेछ, 7 मिनट थपेछ, के बच बच के बच बच, न केही मिले छैन न केही मिले छैन। लास्टमा धन्न भालभर्देले गोल हान्यो, ब्याङ्गर गोल हान्दियो र हाम्रो होप्स, मेरो होप्स, मेरो समस्त रियल म्याड्रिड फ्यान्सको होप जगाएर राखिदियो। हामीले आज यो गेम हारेको भए हामी लालिगाबाट स्योरली आउट थियौँ। धन्न धन्न कताबाट जित्यो थाहा भएन। 22 सट्स, 22वटा सट्स, 14वटा अघि कतिवटा कर्नर, 15-16वटा फ्री किक्स र हाम्रो इनपुट कति हो 1.36 कतिको एक्सीको जम्मा एक गोल। त्यही पनि लास्टमा मरिमराउ गरेर हगेर रोएर मुतेर कराएर के के गरेर बल्ल बल्ल आयो एक गोल। धन्न भालभर्देले सधैँको जसरी गेममा राख्यो, लालिगाको टाइटल रेसमा पनि राख्यो। अब हामी धेरै टाढा पनि छैनौँ। अब डिसाइडिङमा एल क्लासिको हुन्छ, त्यसपछि रियल म्याड्रिडको नि गाह्रो फिक्सर छ, बार्साको नि गाह्रो फिक्सर छ, हेरौँ के हुन्छ थाहा भएन, त्यो कुरा छोडिदिउँ। र आजको गेममा कुरा 22वटा सर्ट्स हान्नु एउटा सानो कुरा होइन, होइन? 14वटा चाहिँ कर्नर, 15वटा चाहिँ फ्री किकमा गोल निकाल्न सक्ने ठुलो प्रब्लम हो। योभन्दा अघिल्लो सिजनको जसरी आइरहेको थियौँ आज हामी बिचमा 4जना अगाडि 2जना, सेम टिम, त्यही क्रुस थिएन, अरू सेम टिम भनौँ होइन। आज हामी त्यसरी खेलेको थियौँ र पुरानो जस्तो गेम प्लेन देखिरहेको थियो। ठ्याक्क क्रस, भिनीको मिठो क्रस आएको थियो बेलिङमलाई आउटसाइड फुटेडमा लेफ्ट ह्यान्ड साइडबाट र हेडिङ निकै राम्रो सेभ गर्छ होइन स्पेनको गोलकिपरले। र कुरा जताततिबाट घुमाएर जताततिबाट घुमाएर रियल म्याड्रिडको गेममा के कुरा आउँछ भन्दाखेरि ब्यालेन्स थिएन। र आजको कुरा गर्दाखेरि आज हामी 4-3-1-2 को फर्मेसनमा होइन, पहिलाको उसमा जस्तो। र आज हाम्रो पछाडि खेल्दै थिए, राइट ब्याकमा भालभर्दे, एसेन्सियो र रुडिगर बिचमा, अरू त छँदै छैनन्, र लेफ्टमा कामाभिङ्गा। अनि हाम्रो आज डबल पिभिट खेलिरहेको थियो होइन, कामाभिङ्गा र सेबायोस। र तिन दुइटाको रोल किन थियो भन्दाखेरि आज हामी गेममा धेरै बिल्डअप गर्दैछौँ, आज हामी गेममा ब्यालेन्स राख्दैछौँ, आज हामी गेममा आफूसँग बल राख्छौँ। र आज यही गर्ने क्रममा आज हामीले धेरै बल पनि राख्यौँ, most of the time 70-80% हामीसँगै बल थियो, हामीले कन्ट्रोल पनि गऱ्यौँ, गेममा ल्याउन खोजेको ब्यालेन्स पनि आयो। सेबायोसको नि राम्रो गेम गयो, इन्जुरीबाट आउँदा बित्तिकै राम्रै गेम गयो र मोड्रिकको पनि एकदम राम्रो गेम गयो। र आज हाम्रो मेन उद्देश्य के थियो, आज एन्सेलोटीको दिमागमा के चलेको थियो भन्दा कामाभिङ्गालाई लेफ्ट ब्याक खेलाउने, कामाभिङ्गालाई लेफ्ट ब्याक खेलाउने, दुईवटा डबल पिभेट खेलाउने, जुन मोड्रिक र सेबायोसलाई डबल पिभेट खेलाएपछि डिफेन्समा बिल्डअप गर्न इजी हुन्छ, एसेन्सियो रुडिगरसँग डिफेन्समा बिल्डअप गर्ने इजी हुन्छ। कामाभिङ्गाले भिनिसियसलाई सपोर्ट गरेर जुन कुरा एन्सेलोटीले खोजेको थियो त्यो कुरा देखेको पनि थियो, कामाभिङ्गा अगाडि पनि गइरहेको थियो, भिनीलाई सपोर्ट पनि गरिरहेको थियो र गेम एकदम राम्रो गेम चलिरहेको थियो होइन। जस्तो हामीले चाहेको थियौँ, जस्तो ब्यालेन्स खोज्थ्यौँ त्यो चलिरहेको थियो, सबै एकदम पिक्चर पर्फेक्ट त नभनौँ होइन, जस्ट हामीलाई खोजिरहेको यो सिजनमा जे जे खोज्यौँ त्यो सबै यो गेममा थियो। र कामाभिङ्गालाई लेफ्ट ब्याक खेलाएको एकदम राम्रो, मेरो विचारमा कामाभिङ्गालाई लेफ्ट ब्याक खेलाएको एकदम राम्रो, किनकि उसको रन्स, डिफेन्सिभ र सबै कुरा आइरहेको थियो। आज लेफ्ट ब्याकमा लेफ्ट सिजनमा पुरै कामाभिङ्गाले खाइरहेको थियो, भित्र पनि छिरिरहेको थियो, मिडमा पनि सपोर्ट गरेको थियो, फाइनल थर्ड एट्याकिङमा पनि सपोर्ट गरेको थियो। र कुरा गर्दा एथलेटिक क्लब, आज एथलेटिक क्लब भनेको पुरा आज मेड्रिडलाई जित्नै दिने होइन, आज ड्र गराउने हो, ड्र गराउने चक्कर खेल्न थियो, न कुनै प्रेसिङ न कुनै केही। हाम्रो मेड्रिडलाई फुल बिल्डअप टाइम दिएको थियो, फुल बल राख, ए तिमीहरूकै हो बल राख, हामीले केही गर्दैनौँ भनेर पुरै मिड ब्लकमा बसेको थियो, चारजना पछाडि। खेल्न त फर्मेसन 4-2-3-1 ले खेलेको थियो, तर 4-4-2 ले चाहिँ डिफेन्डिङ गरिरहेको थियो एथलेटिक बिलबाओले। अनि आजको गेममा चाहिँ निको विलियम्स पनि थिएन, इनाकी पनि पछि आएको थियो र आज जस्ट उनीहरूले चाहिँ युरोपा लिगको लागि चाहिँ प्लेयरहरू रेस्ट गरिरहेका थिए, त्यो कुरा आफ्नो ठिक ठाउँमा छैन। र क्याप्टेन उनाई सिमनबाट, स्पेनिस गोलकिपरबाट एकदम ब्याङ्गर गेम आयो, एकदम राम्रो राम्रो चाहिँ म्यान अफ the match पनि लिएर गयो। र आज एकदम जुन ब्यालेन्स खोजेको थियौँ हामीले टिमलाई त्यो देखेको पनि थियो। एम्बापे नभएर एम्बापे नभएको बेला राम्रो खेल्छन् भन्ने कुरा त्यो आइहाल्छ जताबाट जे जे गरे पनि। र मेन प्रब्लम के देखिन्छ भन्दा हामी एउटा टिम जसरी खेलिरहेको थिएनौँ कि। पहिलाको सिजनमा के थियो भन्दा सेम टिम हो। पहिलाको सिजनमा के थियो भन्दा एउटा कनेक्सन थियो क्या, कनेक्सन थियो, को थियो भन्दा क्रुस थियो। क्रुसको जे कुरामा पनि र क्रुसले खेलाउँदाखेरि बल खेलाउँदाखेरि ल यहाँ गोल आउन सक्छ हामीले एक्सपेक्ट पनि गर्थ्यौँ। र अहिले क्रुसको सट्टामा को छ? कोही छैन। ल लिगम सेबास लिगम, र त्यसले बल यति ढिलो खेलाउँछ, मैले माने बल कन्ट्रोल गर्छ तर बल एकदम ढिलो खेलाउँछ। आज चाहिँ विङको धेरै युज भएको थियो र फ्ल्याङ्क स्विच पनि एकदम मजाले भइरहेको थियो, भालभर्देले स्विच गरेको गरेको थियो, त्यो कुरा ठिक ठाउँमा छ। र मैले भन्ने कुरा के भन्दा कनेक्सन हाम्रो अघिल्लो सिजनमा कनेक्सन थियो, मजाको कनेक्सन थियो, क्रुसले त्यो कनेक्सन बनाएर राखेको थियो होइन। र अहिलेको सिजनमा के छ, कनेक्सन छैन। हामी एउटा टिम जसरी खेल्दै खेल्दैनौँ, हामी एउटा टिम हो, हामी यो जित्न पर्छ भनेर त्यो खेल्ने त छँदै छैन। ए उता लस्स लस्स अल्याङ टल्याङ गरेछ, डिफेन्सिभमा काम छैन, डिफेन्स फेल खायो भन्छौँ, तर हामी मिडफिल्डमा क्रिएटिभिटीमा फेल खाएको थियौँ। र डिफेन्सको कुरा गर्दा मैले हिजो नै के भनेको थिएँ, भिनीले कन्ट्रिब्युट गर्दैन भनेको थिएँ, तर आज कन्ट्रिब्युट पनि गर्यो डिफेन्समा। कुरा घुमिफिरी आउँदा ब्यालेन्सको थियो, हामीले 660वटा जति पासेस खेल्यौँ, त्यो ठिक ठाउँमा छ। 660वटा पास खेल्नु भनेको धेरै राम्रो कुरा हो होइन। गेममा ब्यालेन्स पनि राख्यौँ, तर हामी एउटा टिम जसरी खेल्थ्यौँ हाम्रो स्पिरिटको कमी छ कि हाम्रो एउटा टिममा जुन हुनपर्छ नि एउटा भोक, त्यो भोको हुनपर्छ नि गोल हान्छु भनेर, त्यो छैन। थियो देखियो भिनिसियसले धेरै ट्राई गर्यो, आज धेरै राम्रो खेल्यो भिनिसियसले, राम्रो गेम थियो भिनीको आज, समग्र सबैको राम्रो गेम थियो। तर त्यही हो, हाम्रो टिममा चाहिँ ब्यालेन्स मात्र ल्याकिङ छ होइन। र आज हामी चाहिँ एप्रिसिएट गर्छौँ प्लेयरहरूको। एउटा प्लेयर कामाभिङ्गा निकै नै राम्रो लेफ्ट ब्याक पोजिसनलाई सम्हाल्यो, आज जे रोल थियो त्यसको लागि अगाडि जाने र बिल्डअपमा मोड्रिक सेबायसहरूले काम गर्ने फर्स्ट हाफसम्म त्यो एकदम राम्रो राम्रो रोल, सबैले आफ्नो रोल निभाए। आज चाहिँ एउटा रोल दिएको थियो जस्तो टिममा थियो कि होइन। भिनी चाहिँ ट्रान्जिसनमा हेल्प गर्ने, रोड्रिगो पनि सेम टाइप, अनि कामाभिङ्गा भिनीलाई हेल्प गर्ने, माथि मिडमा र केमा हुन्छ, मिड र विङमा हुन्छ, फाइनल थर्डतिर हेल्प गर्ने र बिल्डअपमा एज it is दुईवटा पाइभटहरूले खेलाएको थिए। र अर्को कुरा गर्दा चुवामेनीलाई चाहिँ एकदम ब्रिलियन्ट गेम देखायो, प्योर नेचुरल डिफेन्सिभ मिडफिल्डर हो चुवामेनी भनेको, र उसको गेम आज एकदम राम्रो देखेको थियो। उसले कन्सिस्टेन्टली हरेक गेममा देखाइरहेको आइरहेको छ, उसले कन्सिस्टेन्टली प्रुभ गरेको छ कि आइदर डिफेन्सिभ मिडफिल्डमा होस्, आइदर सेन्टर ब्याक पोजिसनमा होस्, उसले चाहिँ सबैलाई प्रुभ गरेको छ कति राम्रो छु भनेर होइन। र हाम्रो टिममा चाहिँ जसरी पेड्री छ बार्सिलोनाको टिममा एउटा इम्पोर्टेन्ट मान्छे, त्यस्तै हाम्रो लागि चुवामेनी पनि हो, कामाभिङ्गा पनि हो। र मलाई के लाग्छ भन्दाखेरि अब जति पनि सिजन छ कामाभिङ्गालाई लेफ्ट ब्याक खेलाऊ, फ्रान गार्सिया र कामालाई रोटेट गराएर खेलाऊ, अनि फ्रान गार्सिया र कामाभिङ्गा दुइटै सेम तरिकाको उस दिन्छन्। अब भिनीलाई विङमा सपोर्ट गर्ने, फाइनल थर्डमा सपोर्ट गर्छन्। र हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि बिल्डअपतिर ध्यान दिन पऱ्यो, बल राख्नेतिर ध्यान दिन पऱ्यो, र मेन एउटा के कुरामा ध्यान दिन पऱ्यो भने सेट पिसेस। जसरी हामीले देख्यौँ नि आर्सनलले हामीलाई सेट पिसेसमा कसरी रोकेको थियो, अहिलेको सिजनमा हाम्रो सेट पिसेसमा गोलै आएको छैन, सेट पिसेसमा गोलै छैन कि त्यति धेरै आउनु त आयो होला एक दुईवटा, अस्ति अब आद्राले क्रस दिएर रुडिगरले विनिङ गोल हाने, त्यो एक दुईवटा आउने चाहिँ आइहाल्छ गेममा, यत्रो सिजन हो गेममा आइहाल्छ। तर सेट पिसेसलाई हामीले युज गरेका छैनौँ। आजै गेममा भनौँ 15वटा फ्री किक छ, 14वटा कर्नर छ र एउटा पनि थ्रेटन कुनै पनि बेला पनि भएन क्या। यो हाम्रो टिमको कमजोरी, यो कुरा चाहिँ सुधार्न पऱ्यो होइन। र कोर्तुवाको नि राम्रो गेम, एउटा सेभ गर्यो। एसेन्सियो एकदम बुन्ट फाड गेम, येल्लो कार्ड खाएर पनि त्यो ट्रान्जिसनमा जब जब पछि सब्सटिट्युट भएपछि जब इनाकीहरू आए त्यसपछि बल लिएर काउन्टरमा गइरहेको हुन्छ, एसेन्सियो चाहिँ एकदम त्यो हुन्छ नि म डन भन् जसरी गएर बल लिएको थियो। बाँकी कुरा गर्दाखेरि अब हाम्रो गेम चाहिँ अब आउने विकमा चाहिँ अब क्लासिको हो र यस्तै पाराले खेल्यो, राम्रो तरिकाले खेल्यो र अझै हामीले यसमा केही काम गर्न सक्यो भने चाहिँ हाम्रो गेम राम्रो हुनेवाला छ र हामीले यो कोपा डेल रे फाइनलमा जित्न पनि सक्छौँ। मेरो प्रेडिक्सन चाहिँ त्यही हो, हामी चाहिँ यो कोपा डेल रे फाइनल जितिरहेछौँ, स्योरली जितिरहेछौँ। खै कुन्नि किन मेरो मनबाट भित्री आत्माले भनिरहेछ स्योरली जितिरहेछौँ। र आजको गेममा चाहिँ मलाई खै अब त्यो बिलबाओले धेरै प्रेस पनि गरेन र त्यति थ्रेटन पनि देखाएन र यो ब्यालेन्स निस्क्यो कि र यो कार्लोको त्यो गेमै थियो भन्ने कुरा बुझ्न गाह्रो छ। तर जे देखियो कामाभिङ्गाको रोल सबैले आफ्नो आफ्नो रोलमा खेले र बिल्डअप मजाले भएको थियो। जे कमी थियो टिममा, जुन एउटा कनेक्सन हुन्छ, जुन एउटा फाइटिङ स्पिरिट, प्लेइङ स्पिरिट हुन्छ, त्यो देखेको थियो टिममा र एकदम राम्रो थियो। र मेन मान्छे जसलाई तारिफ गर्नुपर्छ त्यो थियो भालभर्दे। भालभर्देले एकदम राइट मिडमा यस्तो दामी गेम खेलेछ। भालभर्देलाई चाहिँ एउटा सल्युट दिनुपर्छ हामी सबै रियल म्याड्रिड फ्यानले। मैले त्यो गोलमा जहाँ बसेर गेम हेरेको थिएँ त्यहाँबाट उठेर यता गएर नाचेर पुरै गुज बम्स निस्किने गरी यस्तो उफ्रेको थिएँ म त्यो गोलमा। I love the game, I love the कुराहरू जे पनि हाम्रो चाहिँ दोहोरेर जे होस् राम्रो लयमा आइरहेछ रियल मड्रिडको। होप यो भइराखोस्, होप हामीले गरिराखौँ, यही हो मेरो चाहना। र हामी कोपा डेल रे जित्दैछौँ स्योर।